15, 16, 17, 18, 19, 20, 21, 22, 23।
अनि यहाँसम्म 150 पर्छ त।
अनि यहाँबाट यहाँसम्म पर्दैन?
100 रुपियाँ
भयो चाहिँ के चाहिँ?
नै। ए यो भाडा सारा दिनु पर्दैन र पहिल्यै भाडा छुट्याएर राखेको छ त।
गोली लाग्छ
बोनी हो। जय लक्ष्मी। धेरै पैसा आयो, के गर्ने यस्तो छ। पठाऊ हो पठाऊ। कहाँ जाने हो? कहाँ?
बुढानीलकण्ठ।
बुढानीलकण्ठ हुन्छ, जाने हो?
कति हो?
बुढानीलकण्ठ वहीँ माथि हो।
भित्रपट्टि
कतिमा जाने भन्नुभएको?
याङ्गोमा त 100 देखाइरहेको छ।
ए बरु याङ्गोमा जानु सस्तो हुन्छ, याङ्गोमा जाँदा सस्तो हुन्छ। हो, याङ्गोमा जाने मान्छेलाई याङ्गोमै जान दिनुपर्छ क्या, अब किनकि याङ्गोको प्राइसमा हामीले लिएर जान सकिन्न नि त अफलाइनमा। अब यहाँबाट बुढानीलकण्ठ जाने अरे होइन, अनि याङ्गोमा 100 रुपियाँ उठाएको छ, हामी 250 भन्दा जाँदैन। अनि उनीहरू 100 रुपियाँमा जान छोडेर 250मा कहाँ जान्छ त होइन गाइस। यस्तै छ,
झन्डै
देख्दै डराउँदै आउँदै यार 12 किलोमिटर यार,
नजिकको त दिनै जान्दैन यसले।
के त होइन
मलाई होला अब। हो त।
12 किलोमिटर
ए
त्यस्तो टाढा गएर कामै छैन नि। उठ्छ 100 रुपियाँ, उसले बोनस दिन्छ 50-60 रुपियाँ, 150मा 12 किलोमिटर गएर के काम?
100 रुपियाँ
सब लोदर भइसक्यो अहिले यार।
एउटा बुक गरिदिनु न।
बुक गरिदिने?
अँ।
कहाँको बुक गरिदिनु त?
एउटा पेट्रोल पम्प कता छ थाहा छ?
पेट्रोल पम्प अलि अगाडि छ, साझा पेट्रोल पम्प,
त्यो पेट्रोल पम्प भन्दा अलिक माथितिर त गरिदिनु न, त्यस्तै लाग्यो।
लभिङ मल गरिदिउँ। यहाँनिर तपाईँ मात्र हुनुहुन्छ होइन, तपाईँलाई पनि दिन्छ होला गरौँ। ओहो अर्कैलाई गयो त, आउन दियो है। बिचरा आइरहेछ, के गर्ने है, फेक राइड हो, ल लगेर जानु भन्ने होइन
फाइदा छ त काम।
होइन।
हो।
अब बेकारमा यहीँ पुगेको छ अहिले। हेलो
हजुर।
हजुर, तपाईँ कता हो?
म लोकेसनमा आइपुगेँ।
ए आउँदै हुनुहुन्छ? यहाँ सुन्नु न,
हजुर,
यहाँ एकजना राइडर भाइलाई नै बुक गरिदिनु लागेको थियो, तपाईँलाई गएछ, यो फेक राइड हो होइन, लभिङ मल जानुपर्ने थियो, जानुहुन्छ?
जानु पऱ्यो नि।
ल ल आउनु न है,
कतापट्टि हुन्छ? म आइसकेँ।
ठ्याक्कै लभिङ मल जाने साइडमै हो।
ए फेरि अब यहाँ त्यो तपाईँको
तपाईँ राइड के अरे अन गरेर स्टार्ट गरेर लभिङ मल जाँदा नि हुन्छ
ल ल ल,
है।
हजुर।
कहाँ गयो तपाईँको?
खै 2 किलोमिटरको आएको छ, कहाँको हेरिदिनु पर्छ।
हो कहाँ? कृष्ण मन्दिर होइन?
अँ अँ त्यो पाटन कृष्ण मन्दिरको
कृष्ण मन्दिर हो हो, त्यही हो।
ए हुन्छ।
ल यहीँबाट जानु।
कति दिनु तिमीहरूले?
150।
तिमीलाई त्यहाँ देखाउने मसँग क्यास छैन।
उहाँ आउँछन् त, उहाँ आउनुहुन्छ त। 150 त।
तपाईँ 30 रुपियाँ देखाएको 150 भन्छ अनि।
अनि त्यो त कृष्ण मन्दिरको देखा हो त,
अनि यहाँसम्म 150 पर्छ त।
अनि यहाँबाट यहाँसम्म पर्दैन?
100 रुपियाँ हालिदिनु नि त।
कहाँ हुन्छ यार, त्यो टाढा आएको छ।
फाल्तु नभन्नुहोस् यार तपाईँ। 35 रुपियाँ देखाएर कृष्ण मन्दिरको।
त्यो कृष्ण मन्दिरको देखा त त्यहाँबाट यहाँ पनि लाग्छ नि त भाइ यार, तपाईँ पनि के 35 रुपियाँमा यहाँ आउँछ मान्छे, के कुरा हो?
तपाईँ आउनु मसँग क्यास छैन क्या, हिजो तपाईँ फिल्म भयो मिलाएको तपाईँ कस्तो के भन्नु तपाईँ क्यामेरा बोकेर त्यो नभन्नु नि तपाईँ यार।
मिलाएरै हो दाइ यार, तपाईँले
150 त यहाँ त्यहाँदेखि आउनु छ नि, पर्दै पर्दैन कि।
पर्छ दाइ, पर्छ, 100% पर्छ। अब तपाईँ कति दिनुहुन्छ दिनु यार।
त्यस्तो नभन्नु तपाईँ, क्यामेरा जस्तो बोक्ने मान्छे तपाईँ।
क्यामेरा जस्तो बोक्ने मान्छे तपाईँ त्यस्तो नभन्नु।
नै तपाईँलाई कृष्ण मन्दिर छोडिदिएको
कहाँ
के भयो चाहिँ के दाइ?
नै उहाँले के भन्नुहुन्छ भने कृष्ण मन्दिरसँग 35 रुपियाँ देखाएको थियो होइन, अनि त्यहाँबाट यहाँको आएको लाग्छ कि लाग्दैन दाइ?
यहाँदेखि त्यहाँसम्म 35 रुपियाँ देखाएको थियो होइन, यहाँ
उहाँले के भन्नुभयो भन्दाखेरि उहाँ गएसम्मको म लागेको पैसा दिन्छु भन्नुभएको होइन। त्यो 35 रुपियाँमा यहाँ कसले लिएर आउँछ त? तपाईँ के कुरा गर्नुहुन्छ?
तपाईँले कहाँ कहाँबाट ल्याउनु?
तपाईँलाई मैले 35 रुपियाँ भने होइन नि त, 100 रुपियाँ हाल्छु, 100 रुपियाँ गरिदिनु भनेको क्या मैले चाहिँ। क्यासमा यार भयो।
ए, यहाँ यहाँ
दमकल चौक हो कि?
मिलाएर गरिदिनु नि भाइ।
दिनु त कति दिनुहुन्छ? दिनु 100 रुपियाँ त हुँदैन दाइ, 120 रुपियाँ दिनुहुन्छ।
100 रुपियाँ गर्नु।
ल भयो, छोड्दै छोड्दै अन्त चल्नु भएन अब 20 10 के भयो है।
हस् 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 हस्।
भयो भयो।
के भने त्यो मैले त त्यहीँ छोडेर त्यो बोरी मागेकै बेग्लै कुरा हो होइन, त्यहाँबाट यहाँ आएको छ होइन,
भयो।
ठिक छ, माग्नु भएको छैन, ठिक छ, एकदम एकदम ओके।
लागिहाल्छ नि होइन। यस्ता यस्ता खातेहरूलाई बोक्नु पऱ्यो भने चाहिँ यस्तो रिस उठ्छ यार। अब बुक गरिसकेको छ, बोक्ने बाध्यतै पऱ्यो यार है। पैसा नबोक्ने खातेहरू हुन्छ। अब उसैले भनेको छ होइन, कृष्ण मन्दिरसँग बुक गरेको छ, त्यहाँबाट यहाँ शङ्खपुर आउँदाखेरि ल लागेको पैसा दिन्छु ल हिँड्नु भन्न थाल्यो। ल ठिकै छ त, अनि उता उता घुमाएर लिएर आउँछ।
51।
40 रुपियाँ। हस् हस्।
हेलो।
लोकेसनमा आइपुग्यो हो?
ए हस्, म आइहालेँ, निस्किँदैछु एकछिन।
हस् हस्। तपाईँ हो? हस् हस्। तपाईँ हो?
हजुर।
तपाईँ होइन? बस्नु तलबाट होइन? गाई सातो बाटोदेखि म 300मा आएको यहाँ गोदावरीमा चाहिँ अट्किरहेको छु म चाहिँ होइन। अब यहाँबाट जाने पेसेन्जरै पाइँदैन जस्तो छ है। त्यही भएर यहाँ गोदावरी टन्नै आइरहेको छ मान्छेहरू। यहाँबाट अलिकति अगाडि छ गोदावरी पार्क चाहिँ। म चाहिँ यहाँ बस पार्कमा बसिरहेको छु। अब यसो हेरौँ पेसेन्जर पायो भने पायो, नभए त खाली खाली जानुपर्छ गाइस होइन। तर तैपनि 300मा चाहिँ आएको हो म सातो बाटोदेखि। ठिकै हो, अप डाउनको पैसा लिइसकेको छु, तैपनि यसो जाने मान्छे भेट्यो भने चाहिँ तेलको खर्च आउँछ कि भनेर वेट गरिरहेको छु है। हेरौँ मान्छे पाइन्छ कि पाइँदैन। यो चाहिँ बस पार्क हो है। टन्नै पसलहरू छ यहाँतिर, आमामा रमाइलो छ। शनिबार त खतरा रमाइलो हुँदो रहेछ यो गोदावरीमा चाहिँ। अब भित्र पार्कमा चाहिँ झन् खतरा रमाइलो हुन्छ होला। यो चाहिँ बस पार्क हो होइन। यहाँबाट त्यही 500-600 मिटरभित्र छ। हस्
के हो, मासु लिएर आउँछु भनेर फोन गरेँ होइन 7 बजे, मासु आयो खोइ 11 बजे आज।
मासु आएन?
ल्याइदेऊ, म लिएर आउँछु भने हौ।
फोन गर्नुपर्छ त।
फोन गरेँ होइन, जहिले त्यही भन्छ कि 7 बजे आउँछु भन्छ, अनि लास्टमा 11 12। हो के ड्युटी होला यस्तो? यो नाइट ड्युटी हो कि तिम्रो के ड्युटी हो?
Night duty, day duty.
OT हो कि OT हो?
Guys guys guys, खतरा खतरा राइड गरेर आयो मैले, खतरा कमाल छ आज क्या,
खत्रै त गर्छौ जहिले।
खतरा कमाल छ खतरा। ल समात,
त्यो फाल्यो
बेहोसै हुन्छ होला आज त गन्दा गन्दा।
पुरै चेन्ज मात्र छ त अनि। ओहो म बेहोस हुन लागेँ अब। कति घन्टा कमाइ हो यो?
जोर्दैनौ।
कति बजे गएको थिएँ मैले यादै गरिनँ बिहान। कति बजे गएको थिएँ?
10 बजे।
अहिले कति बजे?
11।
किनभने 7 बजे आउँछु भन्ने त फेरि नि 11 बजे आउँछु भने भइगयो त नि।
त्यही अनुसारले खाना पकाउँछु होला। खाना पकाएर सेलाएर जहिले तताएर खानुपर्छ भाइ खाना।
अब यस्तो हुन्छ क्या गाइस, अब आउँछु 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 जस्तो लाग्छ होइन, फेरि टिप लाग्छ, फेरि दौडिहाल्ने हो, फेरि टिप लाग्छ, फेरि दौडिहाल्ने हो।
कस्तो हुन्छ अस्ति पनि तिमी ढिलो भयो क्या।
अनि
के खाएको थियौ र दिउँसो तिमीले?
मोमो खाएको
तिमी त भोक लाग्यो भए त आइहाल्थ्यौ, टन्न थियो, त्यही भएर नआउने।
भोक भएर न होइन कि पैसा कमाइ भएको भएर न हो।
चेन्ज कति धेरै कि बाफ्रे बाफ, म त गनी सकिनँ त भाइ। सबै 500 र 1000को भए भएछन् है। आज त धेरै छ चेन्ज। अरू गर्ने कि नै सबै
यहाँ 500 हुनुपर्ने हो त, विवेशको गर्नु
कहिले गर्छु नि। अब यस्तो यस्तो गरेर त गर्न आउँदैन फेरि मलाई, यस्तो गर्छु त
है, उल्टो गरेर गर्छ, फेरि उल्टो पारेर गर्ने हो त।
के यस्तो। 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 3050।
अरू
के अरू के गर्नु यो त? तिमीलाई भोलि चेन्ज पनि त चाहियो होला त।
विवेशको गर न।
के थियो हो चेन्ज पुग्ने रहेछ मान्छेले सबै पट्टा चढ्नेवालाले ठिक्क ठिक्क बनाएर है, घरबाटै यो चाहिँ पठाउला भनेर राख्छ होला नि छुट्याएर होइन। 1 2 3 4 5 6 7 8 9 10, 200 भनेपछि यहाँ 30, 3250। है त्यो चाहिँ बुढोको कमाइ। बिहान कति बजे गएको थियौ मैले घडी हेरेर 10, अहिले 11 भनेपछि 13 घन्टा, 13 घन्टा गुडागुडै गऱ्यौ तिमीले।
10 बजे हो,
हँ, यति विदेशमा यति खट्यो भने त विदेशमा भए कति हजार हुन्थ्यो दिनमा है। नेपालमा गाह्रो छ। 13 घन्टाको कमाइ 3250।
क्यास मात्र भन न।
क्यास छ अझै सेवामा, त्यो त कहिले गन्दै गन्दैन नि त्यो त। अब
एसियामा त कतिले हालेका छन्, 4-5 जना, 5 जनाले एसियामा हालेका छन्।
त्यो त तिमीलाई अब भोलिलाई तेल हाल्नु पऱ्यो, यसो अलिअलि खर्च सर्च बाइक साइक बनाउनु नि हुन्छ, मोबिल सोबिल हाल्नु होइन। त्यही भएर इसेवामा आएको पैसा चाहिँ हामीले कहिले गर्ने गरेको छैन, जति आउँछ क्यास मात्र गर्छौँ भने। यहाँ चाहिँ 3250 छ, तर यहाँ 15,000 कति 1 लाख जति देखायो होला।
15,000, 15,000 रे।
15,000 होइन 1 लाख जति देखायो होला। यहाँ चाहिँ 3250 छ।
त्यही हो गाइस, अब यस्तै छ।
त्यही हो गाइस।
आज चाहिँ अलि अलि धेरै कमाइ भएको हो, आज शनिबार हो नि त, आज शनिबारमा चाहिँ अलि धेरै कमाइ भयो होइन। अब के अरे इनड्राइभ भन्न आयो के अरे, ई सेवामा चाहिँ होला 700-800 जति ई सेवामा होला, भनेपछि म्याक्सिमम् 4000 कमाइ भयो आज।
तेल हाल्नु
आज 4000 कमाइ भयो होइन। 4000मा अब 500को तेल हालिन्छ।
500 तेल खाए कति त खाएको 4000को कमाइ हुँदाखेरि 4000को कमाइ होइन तिमीले 4000को कमाइ
500को तेल खाँदैन होला
खाँदैन।
आज चाहिँ, खाँदैन होला आज, किनकि आज धेरै महँगो महँगो थियो क्या। आज 10 किलोमिटरको 350 थियो होइन, अनि 9 किलोमिटरकै 300 रुपियाँ थियो, 7 किलोमिटरको 250 थियो होइन। त्यस्तो यस्तो गरेको थिएँ गाइस इनड्राइभमा। मैले अझ याङ्गोको त जोड्दै जोडेको छ नि त, याङ्गोको 300 रुपियाँ त बोनस आउनै छ फेरि। याङ्गो पनि गरेको थिएँ मैले 6वटा राइड,
404300 जति कमाइ।
300 बोनस आउन बाँकी नै छ, भोलि आउँछ त्यो चाहिँ। गाइस अब खाना खान पर्ने हुन्छ 11 बजे। के पाकेको छ भन्ने कुरो त देखाउनु परिहाल्यो। टक्कै यो
मैले दाल थियो साग धुँदै थिएँ।
wow, this is chicken, wow मासु, वाउ साग।
यहाँ छ दाल, दाल पकाइन, मागेर ल्याइदिएछु तिमीलाई दाल।
तिमीले खाइसक्यौ?
खा छैन, भोक लागेको थियो। अब त्यो माछा मासु यसो मिठो खाए बेला सँगै खाउँ भन्ने लाग्छ है। हो कहिले हुन्न क्या,
खाऊ नि त सँगै उठ। खाइसक्यौ तिमीले?
खा छैन क्या।
खाएको छैन? पस्क्यौ नि त अब।
मासु नपकाएको भए त खान्थेँ होला, मासु पकाएको भएर नखा।
फोन गरे गरे गरेको छ, काटिहाल्छु,
अनि के फोन गरेपछि एकचोटि यति बेर लाग्छ भनेर फोन गर्न सक्दैनौ? ओहो
काटे काटे गर्छु, फेरि आने हान्ने गरेको छ।
त्यही बानी नराम्रो यार तिमी। काटे काटे तिमी त्यहाँ चोकमा बसे बेलामा त्यो एक
चोकमा बसे होइन, राइड लिए बेला गर्छौ सधैँ। चोकमा बसेको बेला त म फोन घुमाइहाल्थेँ नि।
जहिले राइट लिएर गइरहेको हुन्छ, फोन आएको आइगर्छ, फेरि काट्यो, फेरि फोन आएको आइगर्छ।
घुमाउने।
अब यस्तै छ गाइस होइन,
ल काट्यो त काट्यो क्या, त्यो ठाउँमा पुगेर गर्न सक्दैनौ त फेरि।
ठाउँ पुगेर बिर्सिहाल्छ फेरि। अब कतिखेर आइन्छ भन्ने थाहा हुन्न नि त, त्यो फोन गरेर कति बजी आउने भन्ने हुन्छ फेरि।
त्यही म गर्दैछु राइट भन्नु पनि सक्दैन क्या फेरि।
त्यो काटे थाहा पायो, काटेपछि थाहा पाउँदा भइहाल्यो नि यो राइटमा रहेछ भनेर।
जहिले पनि काटेपछि त फोन गर्छौ त अनि।
ओके बाई, लाइक गर्नु पऱ्यो लास्टमा।